आज सोनी लाफामा यो भएको गेम आज फाइनल गेम छ। रतननगर 14 र सोनी लाफा आयोजक बिच हुन गइरहेको गेम। यहाँ राष्ट्रिय खेलाडीहरूको पुरै प्रतिस्पर्धा भइरहेको छ है त। यतापट्टिको रतननगर नगरपालिका, रतननगर नगरपालिका 14 र उतापट्टिको चाहिँ आयोजक बिच अब फाइनल खेल हुन सुरु भइरहेको छ।
राम्रो खेलेर गयो क्या, हार जित आफ्नो ठाउँमा।
आजको खेल भनेको एकदम खतरा हुँदैछ। उता पुतली छ भने यता हैया छ। दुईजनाको आज प्रतिस्पर्धा गेम घमसान हुँदैछ।
सुन।
दर्शकहरूको भिड छ हल्का फुल्का होमवर्क हुँदैछ यहाँ। रतननगर 14 भर्सेस सोनी लाफा आयोजक बिच हुन गइरहेको गेम, फाइनल गेम। आज पुतली पनि आउनुभएको छ भने हैया पनि राष्ट्रिय खेलाडीहरूको आज बेजोड प्रस्तुति रहनेछ आज फाइनल गेममा।
प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता टिमले नगद रु 40,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ।
यसमा विजेता हुनेले नगद 60,000 ट्रफी र मेडल र सेकेन्ड हुनेले 40,000 ट्रफी र मेडल पाउनेछ।
साथसाथै हामीलाई यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा मनाउनको लागि सहयोग गर्ने महानुभावहरूको म नाम लिन गइरहेको छु।
र अबको फाइनल खेल झकास हुँदैछ, हेरेर साथ दिनुहोला है। अब सुरु हुन गइसकेको छ फाइनल म्याच। रतननगर नगरपालिका टाढी 14 र आयोजक सोनी लाफा बिच हुन गइरहेको फाइनल गेममा दर्शकहरू त्यति धेरै बाक्लो भिड नभए पनि फाइनल गेममा आज राष्ट्रिय खेलाडीहरू दुईतर्फी दुई टिममै राष्ट्रिय खेलाडीहरू बिच भिडन्त हुँदैछ।
र प्रो रेफ्री कुमार केसी ज्यू, हजुर जहाँ भए पनि यस माइकिङ स्टेजमा आइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
पुतली र हैया है त। आज प्रतिस्पर्धामा आज कसले हात पार्ने हो 60,000 फर्स्ट प्राइज कसले हात पार्छ यसको गेम खेलिसकेपछि थाहा हुनेछ है त। हैयाको ट्रायल भइरह, पुतलीको भइरहेछ ट्रायल। ल अब बेन्च गेम सुरु हुन गइसकेको छ। केही बेरमा नै सुरु हुन गइसकेको छ गेम। पुतली आयो। ल फाइनल गेम सुरु हुन गइरहेको छ।
नरेन्द्र मगर, विजय गुरुङ जर्सी नम्बर 8, वरुण गुरुङ जर्सी नम्बर 12, साजन थापा मगर, आशिष पुन जर्सी नम्बर 5।
अब
सम्पूर्ण खेलाडी साथीभाइहरू, तपाईँहरूलाई बेस्ट अफ लक।
रत्ननगर 14, रत्ननगर टाढी 14 भर्सेस सोनी लाफा बिच हुन गइरहेको, आयोजक बिच हुन गइरहेको छ फाइनल गेम।
र
आज राष्ट्रिय खेलाडीहरू बिच धमाका हुँदैछ, धमाका।
म
यता हैया छ भने यता पुतली छ है दरो, अनि यतापट्टि अर्को अमृत चौधरी पनि छ।
रत्ननगर भलिबल टिमले का खेलाडी साथीभाइहरूको नाम लिन जाँदैछु।
आज धमाका गेम हुनेवाला छ है त।
सुनिल पासी, प्रकाश लामा, प्रदीप गोले, मिलन गुरुङ, विद्युत इसानी, नवीन भइरहेको छ।
आज हैयाको र पुतली उडेको सर्ट हेर्न पाउनुहुन्छ तपाईँहरूले। सुरु हुन गइरहेको छ ल दोस्रो सेकेन्ड म्याच, लास्ट म्याच सुरु हुन गइसकेको छ।
तसर्थ
Final match, Game final match.
best of lock. र आजको यो म्याच बेस्ट अफ 5 हुनेछ र तय गर्नेछ जित कसको, ट्रफी कसले लानेछ।
रेफ्रीमा हाम्रो सर चढिसक्नु भएको छ। स्टार्टिङ पोइन्ट
र प्रथम हुने खेलाडी टिमलाई 60,000 नगद, मेडल, सिल्ड र प्रमाणपत्र र दोस्रो हुनेलाई 40,000, सिल्ड, मेडल र प्रमाणपत्र पाउनुहुनेछ।
यसको विजेताले पाउनेछ 60,000 भने उपविजेताले पाउनेछ 40,000, थर्डले पाउनेछ 20,000।
कृपया मलाई एकचोटि फेरि पनि बिन्ती गरेँ, रत्ननगर भलिबल टिमका एका मलाई एकचोटि नेम लिस्ट प्रोभाइड गरिदिनु होला।
ल अब सुरुवात भइसक्यो। ल अब सुरु भइसकेको छ। फर्स्ट सर्भिस रहेको छ सोनी लाफा आयोजक तर्फबाट।
र सम्पूर्ण भोलिन्टियर साथीभाइहरू तपाईँहरू ग्राउन्डमा सहयोगको लागि बसिदिनु होला। र आजको हाम्रो final match, the match of the day सुरु हुन गइरहेको छ। सर्भिसमा सोनी लाफा।
ल पुतली ओपन स्पाइक थियो पुतलीको, फेरि नम्बर राख्न सफल सोनी लाफा।
सोनी लाफा।
सर्भिस सोनी लाफालाई। ल खाता खोल्न सफल भएको छ रत्ननगर 14,
र यो राम्रो स्पाइक सँगसँगै पोइन्ट लान सफल रत्ननगर 1-1।
1 बराबर भएको छ। बल एकदम सेन्टरमा गिरेको छ।
र यो पोइन्ट लान सफल सोनी लाफा।
एकदम सोनी लाफाले बललाई राम्रो,
कृपया ग्राउन्डमा डिस्टर्ब नगरिदिनु होला, खेलाडीहरूलाई बाहिर बसिदिनु होला, तारबार बाहिर।
फेरि पनि बल
र यो प्लेसिङ सँगसँगै पोइन्ट लान सफल रत्ननगर
नम्बर थप्न सफल रत्ननगर नगरपालिका 14।
2-2।
पुतलीको राम्रो स्पाइकमा सक्दैन, पुतलीलाई सक्दैन।
र स्पाइक सँगसँगै पोइन्ट जान्छ सोनी लाफालाई 3-2।
नम्बर थप्न सफल पुतली आयोजक। फेरि पनि मिस बल, मिस पास गर्नुभएकोमा।
राम्रो प्लेसिङ सँगसँगै फेरि पनि पोइन्ट लान सफल सोनी लाफा
ल फेरि पनि बलले नेट बाली, फेरि पनि नम्बर थप्न सफल आयोजक टिम
5-2।
5-2। चान्स बल राम्रो, फेरि बल जान सफल।
र यो राम्रो प्लेसिङ सँगसँगै पोइन्ट लान सफल रत्ननगर 3-5।
पोइन्ट नम्बर थप्न सफल रत्ननगर 14। पुतलीको स्पाइक थियो। आइयाको फेरि अर्को प्रयास सफल भएको छ।
पास र यो पोइन्ट लान सफल फेरि पनि रत्ननगर 4-5।
4-5। पुतली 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 स्पाइकमा पुतलीको राम्रो स्पाइक
राम्रो यो पोइन्ट जान्छ सोनी लाफालाई 6।
घमसान भइरहेको छ।
सर्भिसमा सोनी
सर्भिसमा अमृत चौधरी ब्याकमा थियो तर चेक ब्लक भएको छ। फेरि पनि चान्स धेरै राम्रो छ तर एकदम मिडलमा जान सफल आइया।
र यो प्लेसमेन्ट राम्रो प्लेसमेन्ट पनि प्लेसमेन्ट भइरहेको छ र यो पोइन्ट लान सफल रत्ननगर, सरी, 5-6।
पोइन्ट नम्बर थप्न सफल रत्ननगर 14। फेरि पनि रत्ननगर सुरु भइस। ओ ल हैयाको एकदम चलाखीपूर्ण गेम थियो, एकदमै चलाखीपूर्ण गेमले नम्बर थप्न सफल, बराबर इक्वलमा गइरहेको छ अहिले।
देख्न सक्छौँ हामीले यहाँ र यो पोइन्ट जान्छ रत्ननगरलाई। 6 अल हुन पुगेको छ यहाँ।
पुतलीको स्पाइक थियो, चेक आउट, राम्रो सर्ट पुतली,
राम्रो सर्ट नवीन
पुतलीको स्पाइकमा आउट, सर्भिस आउट।
र यो सर्भिस आउट हुन पुगेको छ।
हैयाको सर्भिस
राम्रो प्लेसमेन्ट देख्न सक्छौँ जर्सी नम्बर 1 को र यो पोइन्ट जान्छ सोनी लाफालाई।
चलाखीपूर्ण गेम, बल झार्न सफल सोनी लाफा, नम्बर थप्न सफल 8-7। फेरि पनि सर्भिस गिरेको छ 9-7।
राम्रो सर्भिस ढुक्किन पुगे जर्सी नम्बर 14का खेलाडी र यो पोइन्ट जान्छ सोनी लाफालाई।
ए क्विक बल,
राम्रो सर्भसँगै यो पोइन्ट हान्न सफल रत्ननगर। राम्रो प्लेसिङ देख्न सक्छौँ फेरि पनि सोनी लाफा युवा क्लबबाट र यो पोइन्ट लान सफल सोनी लाफा 10-8
लिफ्टरले चलाखीपूर्ण गेम खेलिदियो अहिले सोनी लाफाको लिफ्टरले पोइन्ट थप्न सफल 10-8। चेक
र यो पोइन्ट जान्छ रत्ननगरलाई 9-10।
9-10। अमित चौधरीको राम्रो स्पाइक, त्यही पनि बल उठ्न सफल भएको छ। फेरि पनि अनुपको राम्रो ब्याक स्पाइकले तिर्न सफल भएको छ बल।
राम्रो देख्न सक्छौँ हामीले यहाँ सोनी र यो सर्भिस मिस्टेक हुन पुगेको छ सोनी लाफाबाट 10-11।
टाढाबाट सर्भिस नेटमा लागेको छ। पुतली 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 उठ्यो उठ्यो स्पाइकमा। ए पुतलीको स्पाइक पावरफुल हुँदा पनि भएन, तर हैयाले एकदम चलाखीपूर्ण गेम खेलिदिनु भयो।
दिन पुग्न सक्यो जर्सी नम्बर 7बाट खेलाडीबाट
यो सेट सकेपछि बल्ल कमेन्ट्री हान्न जाने के।
आउट बल,
र यो सर्भ बाहिर पुगेको छ, साथसाथै यो पोइन्ट जोड्न सफल रत्ननगरलाई 12-11।
फेरि नम्बर जोड्न सफल 12-11। रत्ननगर नगरपालिका 12 वर्षेन। फेरि पनि बल, फेरि पनि नम्बर थप्न सफल रत्ननगर 14।
र यो सर्भिस हुन पुग्नु भएको छ
नवीन महतो, नवीन महतो फेरि पनि चलाखी थियो, तर यसलाई ब्याक थियो स्पाइक। फेरि नवीन महतोको चलाखीपूर्ण गेमले फेरि नम्बर थप्न सफल 12-13।
र यो उत्तम स्म्यासबाट बल झार्न सफल र यो पोइन्टको गेम टक्कर भइरहेको छ यहाँ
दर्शकहरूको भिड छ। हैयाको राम्रो स्पाइक
र राम्रो सर्भसँगै यो पोइन्ट
नवीन महतो, फेरि पनि चेक फोर्न सफल हैया, फेरि नम्बर थप्न सफल Ratnanagar 14।
र यो पोइन्ट जान्छ रत्ननगरलाई। Continuous Point
Out ball, service out.
Service
Amit Chaudhary सर्भिसमा ब्याक, फेरि पनि हैयाले पेलेको अवस्था।
र यो प्लेसिङ र फम्पार बन्नुभएको छ जर्सी नम्बर 7 पोइन्ट रत्नगरलाई।
जस्तो लाउँछ हो नि, गण्डकी होइन। ला स्पाइक थियो, क्विक स्पाइक राम्रो।
राम्रो पोइन्ट भएको छ रत्ननगर।
खोइ यसो नाम त ठ्याक्कै थाहा भएन के भन्थ्यो। ब्याक स्पाइक थियो ल, पुतलीको स्पाइक थियो, त्यही पनि ब्लक भएको छ। ब्लक तर एकदमै चलाकपूर्ण गेम, एकदम नजिकै सेन्टरमा झार्न सफल, पोइन्ट थप्न सफल सोनी लाफा।
राम्रो प्लेसिङ देख्न सक्छौँ हामीले यहाँ र यो पोइन्ट लिन सफल सोनी लाफा।
14-17।
र
सर्भिस राइट,
सर्भिस यहाँ देख्न सक्छौँ, फेरि पनि पोइन्ट लिन सफल सोनी लाफा 15-17।
नवीन महतोको सर्भिस। सर्भिस राम्रो छ। आउट, फेरि आउट गएको सर्भिस,
तर आउट भएको छ, पोइन्टको अग्रता रत्ननगर।
फेरि सर्भिस लागेको छ, फेरि नम्बर थप्न सफल।
भएको छ सोनी लाफाको खेलाडीको तर्फबाट र फेरि पनि पोइन्ट लिन सफल रत्ननगर 19-15।
19-15। Break,
सर्भिसमा Ratnanagar
ball out, ball out भएको छ, फेरि थप्न सफल र रत्ननगर 14ले।
र यो बाहिर गएको छ र पोइन्ट लिन सफल रत्ननगर 20-15।
20-15।
र रोमाञ्चक गेम भइरहेको छ र फेरि पनि पोइन्ट लिन सफल सोनी लाफा।
ब्याक स्पाइकमा थिए नम्बर 1 सोनी लाफाकोबाट।
यसैबिच हाम्रो आजको प्रमुख अतिथिज्यू यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ र
है क्विक स्पाइकमा थिए रत्ननगर 14का 5 नम्बर खेलाडी,
कुमार कन्याज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ।
नम्बर थप्न सफल।
र सोनी लाफा युवा क्लबका भोलुन्टियर बहिनीहरू तपाईँहरू जहाँ भए पनि एकचोटि स्टेजमा आइदिनु होला।
हो ठाउँको ठाउँबाट
र सर्भिसको पालो रहेको छ रत्ननगर भलिबल टिमको र यो भने निकै नै राम्रो स्ट्राइक रहेको थियो र सर्भिस रहेको छ सोनी लाफा युवा क्लबको
चेक आउट, चेकभित्र छिर्न सफल, नम्बर थप्न सफल रत्ननगर 14।
र पोइन्ट रहेको छ रत्ननगर भलिबल टिम 23, सोनी लाफा 17
तातेन होला है जेनिना अहिले। आइवा टाउकोमा हान्थ्यो यार। के हो?
रहेको छ रत्ननगर भलिबल टिम र अहिले भने पोइन्ट जोड्न सफल सोनी लाफा युवा क्लब र पोइन्ट भएको छ लास्ट 18।
24-17। आउट बल। ल एक सेट जित्न सफल भएको छ रत्ननगर 14।
र यो सर्भिस भने बाहिरिएको छ र पोइन्ट जान्छ रत्ननगर भलिबल टिम र पहिलो सेट जित्न सफल रत्ननगर भलिबल टिम
यो गेम भनेको बेस्ट अफ 5 हुनेछ। एक सेट जित्नलाई सफल भएको छ रत्ननगर 14।
25-18को पहिलो सेट जित्न सफल रत्ननगर भलिबल टिमले
फेरि दोस्रो सेट सुरु भइसकेको छ अब। र रत्ननगर जितिसकेको एक सेट भने अब दोस्रो सेटको लागि फेरि गेम सुरु भइसकेको छ।
र खेल भने बेस्ट अफ 5 रहनेछ। यो भने सोनी लाफा युवा क्लबद्वारा आयोजित गरिएको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित खुल्ला पुरुष भलिबल प्रतियोगिताको हामी फाइनल खेलमा रहेका छौँ र तेस्रो स्थान हासिल गरेको छ एपिआर भण्डाराले सारिका सिजन टिम युवा क्लबलाई 3-0को सेटले हराउँदै विजय हासिल गरेको थियो एपिआर भण्डाराले। र अहिलेको र खाता खोल्न सफल सोनी लाफा युवा क्लब।
राम्रो चलाकी गेम।
पोइन्ट रहेको छ 1-0। भर्खरै दोस्रो सेट सुरु भएको छ र पोइन्ट जोड्न सफल रत्ननगर भलिबल टिम। त्यसै साथै पोइन्ट भएको छ 1-1।
पावरफुल स्पाइकसँगै पोइन्ट जोड्न सफल सोनी लाफा युवा क्लब।
गइगयो। ए यिनीहरूले गर्नु त हान्दा हान्थ्यो कि
र यो स्पाइकसँगै पोइन्ट फेरि पनि जोड्न सफल सोनी लाफा युवा क्लब। जर्सी नम्बर 4 को निकै नै उत्कृष्ट स्पाइक रहेको थियो सोनी लाफा युवा क्लबबाट। र निकै नै राम्रो बचाउ रहेको थियो जर्सी नम्बर 2 का रत्ननगर भलिबल टिमबाट।
धोतीले हान्थ्यो। धोती ल,
र अहिले पनि पोइन्ट जोड्न सफल रत्ननगर भलिबल टिम का किरण।
धोतीको यो स्पाइक थियो, राम्रो ब्याक स्पाइक फेरि पनि उठ्न सफल भयो।
र पोइन्ट रहेको छ 2-3, मात्र एक पोइन्टको अन्तर रहेको छ।
धोतीको स्पाइक थियो, ब्याक
र अहिले पनि पोइन्ट यो स्पाइक भने बाहिरिएको छ। निकै नै पावरफुल स्पाइक रहेको थियो तर स्पाइक भने बाहिरिएको छ।
चेक आउट त हान्यो तर
नतिजा पोइन्ट जान्छ सोनी लाफा, माफी चाहन्छु रत्ननगर भलिबल टिमलाई। र पोइन्ट भएको छ 3-4।
पोइन्ट थप्न सफल।
र सर्भिसका लागि र यो स्पाइकसँगै पोइन्ट जोड्न सफल रत्ननगर भलिबल टिम र पोइन्ट भएको छ 4 अल। निकै नै कडा प्रतिस्पर्धा भइरहेको छ।
आउट बल,
र फेरि पनि पोइन्ट जोड्न सफल रत्ननगर भलिबल टिम। र यो भने उत्कृष्ट स्पाइक रहेको थियो रत्ननगर भलिबल टिमबाट। र अहिले पनि पोइन्ट जोड्न सफल सोनी लाफा युवा क्लब र पोइन्ट भएको छ 6-5, 6 अल।
चेक झ्यापास, राम्रो चेक लगाए,
र यो बल भने बाहिरिएको छ। नतिजा 4। र यो भने उत्कृष्ट स्पाइक रहेको थियो नम्बर 7 का सुनिल कार्की। र अहिले पनि पोइन्ट जोड्न यो स्पाइक भने बाहिरिएको छ। किरणको स्पाइक हटाइदिनु होला, स्टेज अगाडिको पार्किङ प्लिज हटाइदिनु होला। र फेरि पनि पोइन्ट जोड्न सफल सोनी लाफा युवा क्लब।
राम्रो ब्लकिङ, ल राम्रै हाने स्पाइक।
यो भने उत्कृष्ट स्पाइक रहेको थियो वान अफ the बाट। एपिएफ भण्डारा बाहिनी टिमको माइकिङ स्टेजमा आइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
मारे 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 मारे, नेट भएको छ, नेट
अहिले पनि पोइन्ट जोड्न सफल।
एकदम चलाकी नवीन
र अहिले पनि पोइन्ट रहेको छ दुवै टिम बिच। नवीन महतो एके लाफालाई
लायो, सर्भिसै लाए।
र यो सर्भिससँगै पोइन्ट जोड्न सफल सोनी लाफा युवा क्लब। कन्टिन्युअस पोइन्ट जोड्न सफल भइरहेको छ सोनी लाफा युवा क्लब।
नवीन महतो पुतलीको सर्भिस,
एपिआर भण्डारा भवानी चितवनका टिम कोच या टिम म्यानेजर हजुर जहाँ भए पनि यस माइकिङ स्टेजमा आइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
हैयाको फेरि चेक छ,
एपिआर भण्डाराका टिम कोच र यो सर्भ भने मिस्टेक भएको छ र टिमका बद्री विदुर जाने गरेका थिए सर्भिसको लागि र पोइन्ट जोड्न सफल। पोइन्ट भएको छ 14 अल। र अहिले पनि पोइन्ट ल्याउन सफल सोनी लाफा युवा क्लब। पोइन्ट भएको छ 15-14। र यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू कोही पनि खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि जोरदार तालीले खेलाडीहरूलाई समर्थन गरिदिनको लागि पनि म अनुरोध गर्दछु।
फेरि नम्बर थप्न सफल रत्ननगर।
र अहिले पनि पोइन्ट जोड्न सफल सोनी लाफा युवा क्लब र पोइन्ट भएको
अमृत चौधरी हैया पुरा चेक माथिबाट,
अल।
ल क्विक स्पाइक
र जर्सी नम्बर 5 को उत्कृष्ट पोइन्ट भएको छ 15-16, 17-16। र अहिले पनि चान्स बल रहेको छ।
पुतली चेक ब्लक, पुतलीको
यो पनि उत्कृष्ट ब्लकेज रहेको थियो रत्ननगर भलिबल टिम। र यो पनि उत्कृष्ट ब्लकेज रहेको थियो सोनी लाफाबाट।
चेक ब्लक, उत्कृष्ट ब्लक दिएछ एकजना।
र
बल नवीन महतोको फेरि अर्को स्पाइक,
यो स्पाइक भने बाहिरिएको छ। रत्ननगर 5 थियो तर अन्तर रहेको छ र पोइन्ट भएको छ सोनी लाफा युवा क्लबलाई।
ओपन स्पाइक थियो तर बाहिरियो। नेट फेरि सोनी लाफालाई
र रत्ननगर भलिबल टिम 19। र यो भने उत्कृष्ट स्पाइक गएको थियो रत्ननगर भलिबल टिमका जर्सी नम्बर 14 का किरणबाट र पोइन्ट जोड्न सफल।
बल्ल ज्यान ताते जस्तो छ टोलीहरूको, अब चाहिँ के होला त। 20-21।
पोइन्ट भएको छ 20-21। निकै नै कडा प्रतिस्पर्धा भइरहेको छ फाइनल खेलमा। र
हैया लो मिस भयो, लास्ट लास्टमा भएर। अर्को खेलाडी आयो।
र सोनी लाफा युवा क्लबका भलन्टियर साथीभाइहरूलाई खेल मैदानबाट बाहिर निकालिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हौसला खेलाडीहरूलाई केही छिनको लागि मनोरञ्जन भने प्रदान गरिएको छ। एकैछिनको लागि मनोरञ्जन भयो र सर्भिस रहेको छ नवीन महतोको।
पोइन्ट रहेको छ सोनी लाफा 22, रत्नगर 20।
सर्भिस पुतली,
थियो तर डिफेन्स पनि उत्तिकै राम्रो थियो रत्नगरबाट।
स्पाइक ब्याक स्पाइकमा। ल अब यति इजी बल, एकदम चलाखीपूर्ण गेम खेलिरहेको छ अहिले रत्ननगर 14ले।
र पोइन्ट रहेको छ 1 पोइन्ट।
हैयाले हान्यो
र पोइन्ट जोड्न सफल रत्नगर नम्बर 3 पोइन्ट स्कोर रहेको छ पोइन्ट र टाइम आउट।
22 बराबर, 22 बराबर। फेरि सुरु भइसक्यो, फेरि सुरु भइसक्यो। ल 22 22 22 बराबर भयो। एक सेट रत्नगरले जित्यो भने सोनी लाफा 0।
र यो सर्ट ब्रेकसँगै फेरि पनि गेममा केही सकिरहेका छौँ।
सोल्डा के छ हालखबर? भयो 10मा दिन हुन्छ।
हो र
ल ल
बोक्नुपर्ने थियो जर्सी नम्बर 1 सोनी लाफाका खेलाडीको तर्फबाट
फेरि एक थप्न सफल सोनी लाफा।
र पोइन्ट 23-22।
ओ बराबर 23 बराबर,
बल बाहिर पुगेको छ र यो सँगसँगै पोइन्ट जान्छ रत्नगरलाई 23 अल
23 बराबर। गेम भनेको खतरा चालमा गइरहेको छ।
बराबरको पोइन्ट लिन सफल दुवै टिम
24 फेरि एक थप्न सफल सोनी लाफा।
तर्फबाट। र यो पोइन्ट जान्छ सोनी लाफालाई 24-23 लास्ट
लास्ट 23।
23।
यो बल गिरेन भने बराबर पोजिसनमा पुग्नेछ। यो बल अब नवीन महतो, तर गेम बराबर 24 बराबर इक्वलमा पुऱ्यायो। नवीन महतोको धेरै आश गरेर बसेको थिए दर्शकवृन्दहरूले, तर नवीन महतोबाट बल फरार हुन सकेन।
र यो पोइन्ट जान्छ सोनी लाफालाई बराबरको पोइन्ट लिन सफल दुवै टिम 24 अल।
24 बराबर, बेस्ट अफ 2 भयो अब।
अब दुई पोइन्ट लगालग बलले ल्याउँछ कोही जित्नेछ दोस्रो सेट।
फेरि चान्स बल आइसकेको छ। एक नम्बर थप्न सफल रत्ननगर 14, फेरि पनि 25-24।
र यो बल पुगेको छ। यो पोइन्ट लिन सफल रत्ननगर 25-24।
ए ब्लक झ्याप, फेरि दुई सेट हान्न सफल रत्ननगर 14, दुई सेट हान्न सफल।
लागे सँगसँगै दोस्रो सेटको विजेता फेरि पनि रत्नगरलाई।
फेरि पनि
र यो लास्ट सेटले तय गर्नेछ आजको प्रथम विजेता को बन्नेछ भनेर।
दोस्रो सेट पनि रत्नगरलाई। अब तेस्रो सेटमा रत्नगरले जित्यो, हात पार्यो भने रत्ननगर फर्स्ट हुनेछ भने सोनी लाफा सेकेन्ड हुनेछ। फेरि पनि अझै 3 सेट बाँकी रहेको छ।
र आजको
3 सेटमा एक सेट जित्यो भने एक सेट रत्नगरको भागमा छ भने तिनै सेट
फाइनल म्याच कसको हातमा जानेछ भनेर यो अन्तिम सेटले तय गर्नेछ। यदि सोनी लाफाले
सोनी लाफाको हातमा रहनेछ।
जित्छ भने अर्को सेट तेस्रो सेटमा प्रवेश गरेका छौँ।
खेलले नयाँ रूप लियो भने फेरि सुरु भइसकेको छ।
दुई सेट रत्नगरको पक्षमा गइसकेको छ भने सोनी लाफाको पक्षमा अहिलेसम्म शून्य छ।
दुई सेट रत्नगरको हातमा गइसकेको छ भने एक सेट पनि गएको छैन सोनी लाफाको हातमा।
र यो तेस्रो सेटले तय गर्नेछ हामी चौथो सेटमा जानेछौँ कि फेरि सेटले तय गर्नेछ रत्नगरले प्रथम पुरस्कार लानेछ भनेर।
सोनी लाफाले जित्नको लागि 3 सेट लगातार खानुपर्नेछ अब भने अब रत्नगरले जित्नको लागि एक सेट खाए पुग्नेछ। अब यो रत्नगरको लागि यो फाइनल सेट हुन पनि सक्छ भने
र प्रथम पुरस्कार 60,000, दोस्रो 40 र तेस्रो 30,000।
सोनी लाफाको लागि यो पहिलो सेट हुन पनि सक्छ।
र गेम सुरु भइसकेको छ
औ कति राम्रो राम्रो स्पाइक।
र यो पहिलो स्कोर लिन सफल
बल कट्न असफल। फेरि पनि नम्बर थप्न सफल।
फेरि पनि पोइन्ट लिन सफल रत्ननगर।
3-2 3 3-0। सकियो अब यिनीहरू, अब होपलेस भइसक्यो केटाहरू।
हामी सोनी लाफाको कमब्याक हेर्न चाहन्छौँ
ओ कति चलाकीपूर्ण गेम। ओ
र यो राम्रो प्लेसिङ सँगसँगै र फेरि पनि पोइन्ट लिन सफल। यसै गरी अतिथि
सर्भिस बल लाउन सफल नवीन महतोको
हाम्रा आजका अतिथिहरू आउने क्रम जारी छ। त्यसै गरी म अतिथिका रूपमा श्री खरिए नगरपालिका स्वयम्भू समितिका प्रमुख श्री
सर्भिस कडा। आउट बल, आउट।
प्रमुख श्री रामकुमार सरलाई पनि महानगरपालिका वडा अध्यक्षज्यू हजुर जहाँ भए पनि अतिथि ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा बोलाउन चाहेँ।
ओए आउट बल हो, बल ढुक्कै आउट थियो,
र फेरि पनि म आजको फाइनल गेमतिर फर्किँदैछु र रत्ननगर सर्भिसमा
आउट थियो क्या बल त। ए क्विक स्पाइक राम्रो सक्दैन।
र यो गेम हामीले सफल पार्न सकिरहेका छौँ। र यो राम्रो सर्भिस सँगसँगै
ए
र यो सोनी लाफा 8 रत्ननगर 6।
हैया
राम्रो सर्ट
क्विक स्पाइक
र रेफ्रीको डिसिजन सँगसँगै यो पोइन्ट फेरि पनि लिन सफल सोनी लाफा।
लाइन क्रस
र बल नेटमा लागेको छ र यो फेरि जान्छ या फेरि पनि हामी पाँचौँ सेटमा जान्छौँ।
पट्टा बल जालीमा।
र यो नेटमा लागे सँगसँगै
क्विक स्पाइक राम्रो सोनी लाफाकोबाट।
र यो पोइन्ट जान्छ सर्भिस पावरफुल सर्भिस देख्न सक्छौँ हामीले नवीन महतोको।
सर्भिस बलले दह्रो छ नवीन महतोको।
र यो सर्भिस सँगसँगै पोइन्ट लान सफल सोनी लाफा।
14-9। राइट बल राइट फेरि पनि
फेरि पनि पोइन्ट लान सफल सोनी लाफा।
15-9।
15-9, 15-9।
16-9, 16-9, 16-9।
देख्न सक्छौँ जर्सी नम्बर 7 को
खुब सर्भिस लगाइरह नवीन महतोको, खुब सर्भिस लगाइरह।
र यो लाफालाई 16-9।
गलत, फेरि पनि
17-9।
फेरि 17-9।
र
ओ
हामीले पोइन्ट
ओ राम्रो स्पाइक थियो।
18-10। राम्रो डिफेन्स देख्न सक्यौँ, तर डबल टच भएको छ बल यहाँ र स्वतः पोइन्ट लिन सफल रत्ननगर।
डबल डबल टच बल।
11-18। सोनी लाफा 7 पोइन्टको अग्रता।
बल कता फाल्ने? ए
यो कन्फ्युजन खेलाडीहरूको र यो पोइन्ट लिन सफल सोनी लाफा।
19
19-11। राम्रो कमब्याक देख्न सक्यौँ हामीले सोनी लाफाको। र
नेट आउट बल।
यो सट हामीले लिन पुगेको छ र फेरि पनि राम्रो
ल पुतली आइसक्यो, पुतली आइसक्यो अगाडि।
20-14।
पुतली जे गर्छ पुतली गर्छ। अब
र यो राम्रो राम्रो बचाउ थियो सोनी लाफाको खेलाडीको तर्फबाट।
त्यसलाई किन दिन्छ? कति भयो? 21-15,
पोइन्ट लिन सफल सोनी लाफा।
21-15, 6 पोइन्ट।
राम्रो प्लेसिङ देख्न सक्यौँ फेरि पनि हामीले यहाँ रत्नगरको तर्फबाट।
यस्तो राम्रो चलाइपूर्ण गेम। पुतली आयो, पुतली। ए
र यो राम्रो कमब्याक रत्नगरको।
पुतली आउट, आउट।
र यो पोइन्ट फेरि पनि जान्छ रत्नगरलाई।
ए
बाबुहरू कृपया रेफ्रीको डिसिजन हाम्रो अन्तिम डिसिजन हुनेछ, कृपया सल्लाह गर्न दिनुहोला।
नेट रेफ्रीको डिसिजन, एम्पायरको डिसिजन।
र यो हुन पुगेको छ।
गेम होल्ड हुन पुगेको छ, तर गल्ती भएकै हो।
र यो पोइन्ट जान्छ रत्नगरलाई।
खायो हैयाले, खायो आज मुखमा खाएको छ आज हैया, खायो आज हैयाले मुखमा खायो।
जान्छ सोनी लाफालाई।
पुतलीको फेरि सर्भिस आयो, आउट सर्भिस।
र यो सर्भिस छ
पुतली एकदम फायर अवस्थामा छ। पोइन्ट बल ह 23।
रत्ननगर।
आए क्विक बल राम्रो खेल्यो।
र यो
19 24 19।
पोइन्ट लिन सफल सोनी लाफा
सोनी लाफा 24, रत्ननगर 19।
19।
ल
र
एक सेट सोनी लाफाले हात पार्न सफल भएको छ भने दुई सेट रत्ननगर 14ले।
युवा क्लब धेरै धेरै बधाई छ, राम्रो कमब्याक देखाउनु भयो तपाईँहरूले र रोमाञ्चक खेल भइरहेको छ। आवेशमा आएर नखेलिदिनु होला खेलाडी साथीभाइहरू।
यो अहिले चौथो सेट चलिरहेको छ,
धेरै दर्शकवृन्दहरू हजुरहरूकै आशा बसिरहनु भएको छ।
तेस्रो सेट चलिरहेको छ। तेस्रो सेटमा दुई सेट रत्नगरले भने एक सेट
कृपया भोलिन्टियर साथीभाइहरू खानाको व्यवस्था गरिदिनु होला खेलाडी साथीभाइहरूलाई।
सोनी लाफाले हात पारिसकेको छ। गेमको तेस्रो सेट पनि पुरा भएको छ भने अब चौथो सेटमा प्रवेश गर्दैछ। दुई सेट एक सेट सोनी लाफाले हात पारिसकेको छ भने दुई सेट रत्नगरले हात पारिसकेको छ।
र फेरि पनि म अतिथिका आसन ग्रहणको रूपमा जानेछु र कर्णाली सामुदायिक वन उपभोक्ता समूहका सचिव श्री नारायण प्रसाद खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
यो चौथो सेट सुरु हुँदैछ।
हजुर जहाँ भए पनि माइकिङ स्टेजमा आइदिनु होला। र निकै रोमाञ्चक फाइनल गेम भइरहेको छ र पहिलो पोइन्ट लिन सफल, खाता खोल्न सफल रत्ननगर।
पहिलो हात सफल रत्ननगर 14।
राम्रो फिनिसिङ रत्ननगर 14 जर्सी नम्बर 7 र
ओइ चलाखीपूर्ण गेम। ल बल मिस।
राम्रो सर्ट देख्न सक्यौँ हामीले जर्सी नम्बर 14का खेलाडी।
राम्रो स्पाइक हान्यो अहिले।
फेरि पनि पोइन्ट लिन सफल रत्ननगर। धेरै धेरै धन्यवाद।
आइवा
राम्रो स्पाइक सँगसँगै सोनी लाफाको हातमा पोइन्ट।
पुतलीको सर्भिस आयो। के खेला होला?
यो पोइन्ट लिन सफल सोनी लाफा।
पोइन्ट थप्न सफल। फेरि पुतलीको सर्भिस। हैया
राम्रो स्पाइक सँगसँगै पोइन्ट लिन सफल रत्ननगर।
हैया
र पोइन्ट रहेको छ 4 अल, बराबरको गेम भएको छ यहाँ। पोइन्ट लिन सफल बराबरको।
आउट भयो। आइवा अमित चौधरीको स्पाइक, ब्याक स्पाइक राम्रो थियो। चेक गर्न सफल अमित चौधरी। मायाहरू नि हेरेको हो।
अलि राम्रो राम्रो छ ल हेर।
रत्ननगर नगरपालिकाको रत्ननगर टिम 14बाट हामीले पावरफुल स्पाइक देख्न सक्छौँ फेरि पनि।
अमित चौधरीको स्पाइकमा अहिले धमाका लगाइरहेको छ अमित चौधरीको।
र यो राम्रो स्पाइक सँगसँगै पोइन्ट लिन सफल सोनी लाफा।
राइट बल फेरि नम्बर थप्न सफल।
र म फेरि पनि छोटो आसन ग्रहणतिर गएँ। अतिथिका रूपमा प्रकृति क्रसरका प्रोप्राइटर कृष्ण बस्नेतलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि माइकिङ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र यो पोइन्ट लिन सफल फेरि पनि मिसअन्डरस्ट्यान्डिङ भएको छ। र रेफ्रीको डिसिजन अनुसार पोइन्ट लिन सफल रत्ननगर। र पोइन्ट जान्छ रत्ननगरलाई 8-5।
पुतलीको ब्याक ओपन स्ट्राइकमा बल नम्बर थप्न सफल।
राम्रो स्पाइक फेरि पनि जर्सी नम्बर 7का खेलाडीका तर्फबाट। र यो बल र यो
Ball out, check out ball,
र जाँदैछु अतिथिका रूपमा सोनी लाफा मगर समाजका अध्यक्ष Shri होला।
check block,
र यो पोइन्ट जान्छ फेरि पनि
चलाखीपूर्ण गेम, चेक आउट,
र पोइन्ट लिन सफल रत्न।
11 बराबर, 12।
र यो पोइन्ट लिन सफल लाफा सांस्कृतिक सङ्घका अध्यक्ष श्री युवराज थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
पुतली पुतली सर्भिसमा बल आउट।
हजुर जहाँ भए पनि
हैया
फेरि पनि पावरफुल सर्भ हैयाका तर्फबाट पोइन्ट लिन सफल रत्ननगर 15।
15-12, ब्रेक टाइम
एपिएफ भण्डाराका इन्सपेक्टर साहब हजुर जहाँ भए पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म माइकिङ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
out.
र यो राम्रो प्लेसिङ र पोइन्ट पनि र यो पोइन्ट लिन सफल सोनी लाफा 15-16।
तर दम हान्दा हान्दै पनि बल भेटेन।
हैया आउट बल,
र यो सर्ट बाहिरिन पुगेको छ
बल बाहिर पुगेको छ। नम्बर भयो 17-15।
र यो पोइन्ट जान्छ रत्नगरलाई 17-15। राम्रो र यो पोइन्ट लिन सफल सोनी लाफा।
नेट हुन सफल भएको पट्टा
र स्पाइक र यो राम्रो प्लेसमेन्ट सँगसँगै पोइन्ट लिन सफल रत्ननगर 19-16।
राम्रो झार्दियो। 19-16।
राम्रो सर्ट र यो पोइन्ट लिन सफल रत्ननगर 20-17। 3 पोइन्टको अग्रता छ रत्नगरको।
ओ
र यो मिस्टेक 4 जर्सी नम्बर 4 का खेलाडीको तर्फबाट र यो पोइन्ट लिन सफल रत्ननगर।
20-21,
सर्ट ब्रेक देख्न सक्छौँ हामी यहाँ र 21-17।
21-17।
सर्भिसमा सोनी लाफा र यो फेरि पनि पोइन्ट लिन सफल रत्ननगर 22-18।
खाज्यो खाज्यो। ए यस्तो इजी बल खेलिने, छक्का छक्कै छक्कै खेल्यो,
राम्रो प्लेसमेन्ट रत्नगरका र यो पोइन्ट जान्छ रत्नगरलाई 23-18।
हानेर खेलेन। 23-18।
फुटबल 18। राम्रो सर्ट जर्सी नम्बर 3 का खेलाडीको तर्फबाट 19।
ल 24। ल लास्ट सेट अब
र पोइन्ट लिन सफल रत्ननगर
रत्नगरको भागमा फाइनल सेट हुनेछ 24-19।
24-19।
ल रत्नगरले जितेको छ, रत्ननगर फर्स्ट भएको छ। 60,000को दाबीदार रत्ननगर भएको छ भने सोनी लाफा सेकेन्ड प्राइज।